दर्शकवृन्द, अहिले हामी लन्डन स्थित नेपाली दूतावासको अगाडि छौँ र आज यहाँ भित्र एउटा ऐतिहासिक अवस्था गुज्रिरहेको छ। 25 वर्षदेखि भूपू गोर्खाहरूले उनीहरूलाई भएको विभेदको आन्दोलन जारी राखेका थिए र त्यसको अन्तिम सुनवाई अथवा त्यसको ड्राफ्ट 61 बुँदे ड्राफ्ट बुझाइसकिएको छ र त्यसको हस्तान्तरण कार्यक्रम भइरहेको छ। र त्यो मात्रै नभएर अब दुई सरकार बीचको वार्ता कहिले हुने त्यसको मिति तोक्ने कार्यक्रम पनि भइरहेको छ। यो आम भूपू गोर्खाहरूको लागि एउटा ऐतिहासिक क्षण हो र यो क्षणको प्रतीक्षामा अहिले हामी दूतावास अगाडि छौँ। गोर्खा आन्दोलन वर्गीय वा जातीय आन्दोलन होइन। जुन बेलामा नेपालको जनसङ्ख्या 22 लाख पनि पुरापुरी थिएन, जसमा युवाहरूको जनसङ्ख्या करिब 6 लाख मात्रै थियो। त्यसमध्येबाट 2,50,000 जनजाति युवाहरूलाई रोजगारीको नाममा विश्वको कुना काप्चामा आफ्नो साम्राज्य फैलाउन युद्ध लडायो ब्रिटिस सरकारले। 60,000 भन्दा बढीको अझै अत्तो पत्तो छैन, कुन युद्धमा मारिए, कहाँ हराए। यिनै 200 वर्षभन्दा बढी समय भेदभाव खेपिरहेका भूपू बेलायती गोर्खा सैनिकहरूको 25 वर्षीय आन्दोलनको परिणाम हो बेलायत सरकार र नेपाल सरकार गोर्खालीहरूको भेदभावको अन्त्यका लागि वार्ता गर्न तयार भएको। स्मरण रहोस्, भूपू गोर्खाहरूको 5वटा भन्दा बढी संस्थाहरू सक्रिय छन् समान हक र अधिकारको लागि बेलायत र नेपालमा। सबैभन्दा ठूलो र पुरानो भन्न रुचाउने भूतपूर्व सैनिक संगठन गेसो पनि नयाँ नेतृत्व सँगसँगै गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समिति सँगसँगै सहकार्य र समझदारीमा आइसकेको छ भने केही थोरै सदस्य भएका संगठन र रिटायर मेजर टिकेन्द्र दल देवानले नेतृत्व गरेको संस्था बीजीडब्ल्यूएसले भने अझै फरक मत जाहेर गरिरहेको छ। सन् 2013 अक्टोबर 14 का दिन बेलायती प्रधानमन्त्रीको कार्यालय अगाडि सुरु भएको आमरण अनसनले गोर्खा आन्दोलनको मोड गन्तव्यतिर पुग्न खोजिरहेको छ। आज मार्च 14, 2018 का दिन बेलायती रक्षा मन्त्रालयका प्रतिनिधि head of CivSec Damon Paterson र प्राविधिक समितिका सहयोगी माइक रोबर्टलाई गोर्खा सत्याग्रह सङ्घर्ष समितिका प्राविधिक समितिका संयोजक retired major Juddhabahadur Gurung, doctor Chandra Laxamba, अनसनकारी ज्ञानराज राई, गेसोका अध्यक्ष कृष्ण कुमार राई, नरहाङ राई, सत्याग्रह सङ्घर्ष समितिका केन्द्रीय संयोजक कृष्ण राई लगायतले हस्ताक्षर गरी अन्तिम मस्यौदा बुझाए बेलायतस्थित नेपाली दूतावासको कार्यालयमा, जसमा नेपाल सरकारको तर्फबाट दूतावासका प्रवक्ता तथा डीसीएम शरदराज आरनले हस्ताक्षर गरेका छन्। सो मस्यौदा यही मार्च 22 का दिन ब्रिटिस रक्षा मन्त्रालयमा रक्षा मन्त्रीलाई बुझाइनेछ भने सोही दिन दुई सरकारबीच अन्तिम चरणको वार्ताको मिति पनि तय हुनेछ। यतिबेला बेलायत सरकार र नेपाल सरकार भूपू गोर्खालीहरूको समस्या समाधानको लागि आतुर देखिन्छन्। यसै क्रममा हामीले सधैँ अरू भूपू संगठनभन्दा फरक मत राख्दै एक्लै आन्दोलन गरिरहेको गेसोका अध्यक्ष कृष्ण कुमार राईलाई सोधेका छौँ। सधैँ फरक मत राख्ने संगठनले अहिले आएर कसरी सहकार्य गरिरहेको छ त?
वास्तवमा अहिले भन्नुपर्दाखेरि चाहिँ आफ्नै किसिमको सोच र विचारले चलिरहेको अवस्था थियो। त्यति हुँदाहुँदै पनि हामी बिचमा अन्तरसङ्घर्ष अथवा अन्तरसंवादको कुराहरू थिए, तर त्यति बेला हामीले यो सहकार्यलाई एउटा मूर्त रूप दिन सकेको अवस्था थिएन। जुन बेला म नेतृत्वमा आएँ, आइसकेपछि हामी फरक विचारको ढङ्गले फरक विचार लिएर चाहिँ अब हामी आफ्नो आफ्नो तरिकाले बोलेर र हिँडेर हुँदैन। त्यसले गर्दाखेरि हामी सम्पूर्ण भूपूहरू जो जो जहाँ छौँ हामी एकीकृत भोइस बनाएर जानुपर्छ भन्ने मान्यताले गएको मार्च 27 तारिक 28 तारिक चाहिँ हामी सहकार्यको घोषणा गऱ्यौँ। त्यस पछाडि हामीले एउटा आफ्नो हामी गोर्खाहरूमाथि परेको विभेदको अन्त्यको लागि, सधैँको लागि अन्त्य गर्नको लागि हामीले विभिन्न एङ्गलबाट चाहिँ अब हामी सहकारिताको साथ जानुपर्छ र सबैलाई एकीकृत गरेर गएर मात्रै हामी गन्तव्यमा पुग्छौँ भन्ने मान्यता हाम्रो बिचमा साझेदारीको रूपमा हामी अगाडि बढ्नुपर्छ भन्ने आइसकेपछि यसलाई एउटा भनौँ न सहकारीको रूप दिन सक्यौँ, कार्यगत एकताको रूप दिन सक्यौँ र अहिले सहज रूपमा हामी हरेक कुरोमा एकअर्कामा साझेदारी र सहमतिको साथ हिँड्ने एउटा बाटो क्लियर भएको छ।
नेतृत्वको कारणले गर्दाखेरि नै तपाईँहरूको आन्दोलन र भाषा एउटै हुन नसकेको भनेर तपाईँले भन्नुभयो। मात्र नेतृत्वकै कारणले थियो कि त्यहाँ अरू पनि केही विशेष थिए?
यो वास्तवमा विशेष गरेर नेतृत्वको कारण हो। किन भन्दाखेरि चाहिँ हामीले हिजोदेखि भन्दै आएको कुरा के हो भन्दाखेरि चाहिँ वास्तवमा गेसोले उठाइरहेको माग र सत्याग्रहले बोलिरहेको आवाज र मागहरू एउटै हो।
जाने गन्तव्य एउटै नै थियो, तर काम गर्ने सिलसिलामा आफ्नो आफ्नो ढङ्गले गरिरहेको अवस्था थियो। उहाँहरूले आफ्नो तरिकाले गरिराख्नु भएको थियो, गेसले आफ्नो तरिकाले गरिराख्नु भयो। तर त्यो कामलाई एक ठाउँमा लिएर नेतृत्वको जिम्मेवारी के थियो भन्दाखेरि चाहिँ साझा रूपमा सबै आफ्नो आफ्नो स्वरले कराइरहेको भूपूहरूलाई एकीकृत गरेर जाउँ भन्ने जुन मनासायको साथ उद्देश्यको साथ जानुपर्ने थियो, त्योमा पूर्व नेतृत्व अथवा गेसोको मभन्दा अगाडिको नेतृत्व चाहिँ चुकेको। हामीले कैयौँ पटक सल्लाह दिएको, कैयौँ पटक सुझाव दिएको। ज्ञानराज राईले त मौखिक रूपमा पनि भेटेर दाइ ल तपाईँले नेतृत्व गर्नुहोस्, हामी अगाडि बढ्नुपर्छ भन्ने सवालमा पनि उहाँले मान्नु भएन। अब त्यसका विभिन्न बाटो पाटोहरू होला, अब त्यो सहकार्य गर्न हुँदैन भन्ने विषयमा, तर आज आएर हिजोको कुरोलाई बिर्सेर हिजो जे भयो सकियो र आज अब नयाँ ढङ्गले जानुपर्छ भन्ने उद्देश्यको साथ हामी बिचमा सहमति भयो। त्यसकारण अहिले नेपाल र बेलायत सरकारलाई पनि सहज भएको छ, किनभने गोर्खाहरू एक ठाउँ छ, भोइस एउटै छ, आवाज एउटै छ। किनभने गेसोले एकातिर कुरा गरिराख्ने, अरूले अर्कोतिर कुरा गरिराख्ने यो छैन। त्यसले गर्दा अहिले हामी साझा रूपमा एक ठाउँ उभिएको हुनाले नेपाल सरकारलाई पनि सजिलो छ, बेलायत सरकारलाई पनि सजिलो छ। सबभन्दा के अरे महामहिम राजदूत डाक्टर सुवेदीज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँको पनि ठुलो योगदान र प्रयास छ हामीलाई एकजुट बनाउनको लागि। यो नभएको भएदेखि निकै गाह्रो हुन्थ्यो। त्यसले गर्दाखेरि अहिले हामी एकदमै एकअर्कामा पूरकको रूपमा अगाडि बढिरहेका छौँ।
अब अन्तिममा तपाईँलाई फेरि पनि एउटा कुरा, जस्तो अहिले आन्दोलनको यो मोडमा आइपुगेको छ, भनौँ सरकार सरकार वार्ता गर्ने अन्तिम अन्तिम कन्डिसनमा आइपुगेको छ, कति समयसम्म यो वार्ता सकिएला र के के कुराहरूमा चाहिँ गोर्खालीहरूले कम्प्रोमाइज गर्नु पर्ला जस्तो लाग्छ?
हामी अहिले यो अन्तिम मोडमा आइपुगेका छौँ। वास्तवमा यो 200 वर्षको इतिहासमा गोर्खाहरूमाथि परेका विभेद र समस्याहरूलाई हिजोदेखि उठाएको सवालहरूलाई हामीले जस्ताको तस्तै यो दस्तावेज यो प्रतिवेदनमा पार्न सफल भयौँ र यसमा के अरे एमओडीका आफ्नै कुराहरू पनि छन् र गोर्खाहरूको तर्फबाट उठेको कुरा र एमओडीका प्रतिनिधिहरूले उठाएको कुराहरू अथवा बेला सरकारले उठाएको कुराहरू पनि एउटा कम्पाइल डकुमेन्ट तयारी भएको छ। त्यसले गर्दाखेरि अब हामी के आशावादी छौँ भन्दाखेरि यति बेला बेला सरकार पनि सकारात्मक छ, नेपाल सरकार पनि सकारात्मक छ र यो बेला आइपुग्दाखेरि अब निश्चित रूपमा पनि गोर्खाहरूको समस्याको लागि चाहिँ दुवै देशको सरकारले बसेर समस्या समाधान गर्छ र हामी पनि त्यो भूमिका निर्वाह गर्नको लागि गोर्खाहरूको तर्फबाट खेल्नुपर्ने भूमिकाहरूको लागि पनि हामी एकदम तत्पर छौँ। जसले गर्दाखेरि अहिले आज के अरे 14 मार्च 2018 को दिन चाहिँ यसलाई अन्तिम रूप दिएको छौँ र सबै उपस्थित 6 जना प्रतिनिधिहरूले चाहिँ वार्ता समितिको प्रतिनिधिहरूले सिग्नेचर गरेका छौँ। एमओडीको तर्फबाट को प्रतिनिधिले पनि गर्नुभएको छ, शरद आरन यहाँको डेपुटी एम्बेसडर उहाँले पनि गर्नुभएको छ। गर्दाखेरि हामीलाई लाग्छ अब यसले गति लिन्छ र यो नेपाल सरकार अथवा 22 मार्च 2018 को दिन चाहिँ हामीले रक्षा मन्त्रीलाई चाहिँ प्रतिवेदन हस्तान्तरण गर्दैछौँ राजदूतज्यूको उपस्थितिमा र त्यसै गरेर अब नेपाल सरकारलाई बुझाइसकेपछि यहाँ बाटो खुल्छ र बाटो खुलिसकेपछि दुई देश सरकार बिचमा कहिले कहाँ भन्ने खालको टुङ्गो लागिसकेपछि यसले गति लिन्छ र हामी पूर्ण रूपमा आशावादी छौँ। यति बेला आइपुग्दाखेरि यो लामो समय 3 दशकको आन्दोलन पछाडि आइपुग्दाखेरि चाहिँ यो गोर्खाहरूको मात्रै होइन, नेपाल र नेपालीहरूको पनि स्वाभिमानको लागि यो एकदमै ठुलो कुरा हो र अहिले यो इस्यु, यो मुद्दा नेपाल सरकारले सकारात्मक ढङ्गले गोर्खाहरूको तर्फ अथवा नेपाली नागरिक आफ्नो नागरिकको उत्तरदायी सम्झेर कुरा गर्ने हो भनेदेखि हामी हरेक कुरामा अब सकारात्मक ढङ्गले आफ्नो गन्तव्य पुग्न सक्छौँ।
यसैगरी गोर्खा सत्याग्रह सङ्घर्ष समितिलाई 2013 देखि कुशल नेतृत्व दिँदै आउनुभएका केन्द्रीय संयोजक कृष्ण बहादुर राईलाई पनि सोधेका छौँ। आन्दोलनको यो प्रहर अन्तिम हो भने अब कति समय कुर्नु पर्ला त भूपू गोर्खालीहरूले न्याय पाउन?
अहिले यो लामो समयको कारण चाहिँ अब नेपालमा अब चुनाव को कारणबाट यो अलिकति लामो भएको मात्रै हो। यदि नेपालमा स्थायी गभर्मेन्ट हुन्थ्यो भने यो लास्ट इयरको डिसेम्बरमै करिब करिब यो सकिन्थ्यो होला। र अहिले अब स्थायी गभर्मेन्ट नेपालमा सम्भवतः एक दुई हप्ता हुन्छ होला। र अब चाहिँ जुन रिपोर्ट्सहरू हामी आज फाइनल भएर सबै साइन गरिसकियो। अब यो रिपोर्ट्स चाहिँ सरकारलाई फेरि हामी बुझाउँदैछौँ।
पठाउँदैछौँ। यो अब सायद 22 मार्चमा हुन्छ होला। त्यसपछि चाहिँ नेपाल गभर्मेन्ट र ब्रिटिस गभर्मेन्टले आफ्नो दुई देशको बिचमा यो वार्ता सुरु हुन्छ।
भनेपछि कहिलेसम्म हुने यो मार्च 22 ग्यारेन्टी हो होइन, त्यो चाहिँ फिक्स भएन?
हजुर, यो मार्च 22 भनेको चाहिँ कस्तो भने अब उता सरकारलाई बुझाउने हो र सरकारले कमिटी दुई राष्ट्रकै हाई प्रोफाइल कमिटी गठन हुन्छ। त्यसपछि चाहिँ अनि सरकारको वार्ता सुरु हुन्छ। वार्ता भएपछि करिब करिब छिटै सकिनुपर्ने हो। अब
जस्तै हाई प्रोफाइलको कमिटी गठन गर्दाखेरि को को कोसम्म चाहिँ बस्न सक्ने अवस्था छ?
मलाई लाग्छ अब फरेन सचिव, अब डिफेन्स सचिव, यताको पनि फरेन सचिव, डिफेन्स सचिव बसेर यो कुरो चाहिँ र हाम्रो टेक्निकल ग्रुप बसेर चाहिँ यसलाई चाहिँ टुङ्ग्याउँछौँ।
जस्तो अहिले यो टेक्निकल ग्रुपमा जति हुनुहुन्छ त्यो सबै हुन्छ कि एउटा प्रतिनिधि जान्छ, कस्तो छ?
त्यो टुङ्गो भएको छैन। अहिले हाम्रो मेजर जुद साहब र डाक्टर चन्द्र लक्सम्बा उहाँहरू चाहिँ कन्फर्म नै हो। अब हामी बाँकी चारजना चाहिँ अब बस्ने पर्छ भन्ने कुरो चाहिँ हामीले राख्छौँ। अब भोलि नेपाल सरकारले अब त्यसमा चाहिँ राख्ने नराख्ने उहाँहरूको निर्णयलाई हामीले मान्नुपर्ने हुन्छ। सायद हामी बस्छौँ होला, किनभने विटनेसको रूपमा भए पनि अहिले पनि बसिएको छ। त्यसले गर्दाखेरि हामी सबै टेक्निकल ग्रुप नै हुन्छौँ होला भन्ने मलाई लागेको छ अहिले चाहिँ।
भनेपछि यो छिटै हुन्छ होला भन्ने मात्रै अहिले पनि यसको सम्भावना रह्यो।
होइन, हामीले जुन रिपोर्ट्स पठाइसकेपछि त अब सरकारले कमिटी गठन गर्नै पर्छ। दुई देशको कमिटी गठन भएपछि वार्ता छिटै सुरु हुन्छ, ढिलो हुँदैन। अब चाहिँ
भनेपछि तपाईँले कुनै डेडलाइनको आज उ गर्नु भएन?
त्यो डेडलाइन भनेको भोलि सरकारले तोक्ने हो। जुन हामीले रिपोर्ट्स पठाइसकेपछि उहाँले कमिटी गठन गरेपछि कहिलेदेखि वार्ता गर्ने भन्ने कुरो चाहिँ उहाँहरूले सरकारले नै तोक्ने कुरा हो यो।
अन्दाजी समय कतिसम्ममा यसको छिनोफानो होला?
अब भन्न सकिँदैन, वार्ता अब गिभ एन्ड टेक हो होइन, लिन र दिनमा अब कहिलेसम्म मिल्छ। मलाई लाग्छ अब यो धेरै लामो जाँदैन, किनभने हाम्रो पनि स्थायी सरकार छ। त्यसो भएकोले गर्दाखेरि
कुनै बहाना भएन।
अब बहाना भएन, अब चाहिँ गर्नै पर्ने भयो। अब दुई राष्ट्र, हाम्रो भनाइ के छ भने नेपालमै 9 नोभेम्बर 1947 जुन सन्धि भएको थियो र अबको यो 200 वर्षको जुन विभेद छ यो पनि नेपालमै वार्ता भएर नेपालबाटै अन्त हुनुपर्छ र दुई देशको फेरि अर्को सन्धि हुनुपर्छ भन्ने हाम्रो भनाइ छ यसमा, र नेपालमै हुन्छ होला भन्ने हामी आशा राखौँ। नेपालमा अब हामी जान्छौँ यो रिपोर्ट बुझाएपछि र नेपाल सरकारलाई हामी त्यही अनुरोध गर्ने हो, अब तपाईँहरूकोमा रिपोर्ट्स आइसक्यो, अब कमिटी कहिलेसम्ममा गठन गर्नुहुन्छ र यो वार्ता कहिलेसम्ममा चाहिँ तपाईँले डेट तोक्नुहुन्छ, यो चाहिँ एकदम छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्यो। किनभने हरेक डे बाई डे हाम्रो बुढापाकाहरू दाजुभाइहरू चाहिँ अब के अरे घट्दै गइरहेका छन्। यो अवस्थामा सरकारले यो वार्तालाई जति छिटो अगाडि बढाएर वार्ता गरेर टुङ्ग्यायो त्यति नै चाहिँ हाम्रो मान्छेहरूले अब एउटा चाहिँ मर्ने बेलामा पनि एक दुई पेन्सन खाना पाऊँ भन्नेहरू थुप्रै देखिन्छ र यो चाहिँ सरकारको पूर्ण जिम्मेवारी भएकोले गर्दाखेरि छिटोभन्दा छिटो वार्ता गर्नु पर्यो, डेट तोक्नु पर्यो भनेर हामी चाहिँ सरकारलाई अब गएर यो अनुरोधहरू राख्छौँ हामी।
भनेपछि यो प्रेसर ग्रुप स्टिल नेपाल सरकारलाई तपाईँहरू दिइरहनुहुन्छ?
हजुर, हामी दिइरहन्छौँ, किनभने उहाँहरूको धेरै अब सरकारमा भइसकेपछि धेरै कामहरू हुन्छन्, एक दिनमा हजारौँ डेलिगेसन आउँछन्, उहाँहरूलाई त सोच्ने मौका पनि हुँदैन। तर यो चाहिँ राष्ट्रिय एजेन्डा भएकोले गर्दा कुन चाहिँ प्रायोरिटी हो होइन, त्यसलाई चाहिँ उहाँहरूले दिनु पर्यो। किनकि पहिला पनि यो राष्ट्रिय समस्या हो, राष्ट्रको समस्या हो भनेर घोषणा गरिसकेकोले गर्दाखेरि आशा छ अब यो चाहिँ हाम्रो उहाँहरूले पहिलो प्राथमिकता दिनुहुन्छ भन्ने मान्यता र उहाँहरूलाई हामी यसै प्रकारले नै हामी रिमाइन्ड गराइरहन्छौँ उहाँहरूलाई र उहाँहरूले मलाई लाग्छ छिटै नै अब वार्ताको ढोका एउटा हाई प्रोफाइलको लेभलको खुल्छ भन्ने मलाई लाग्छ र हामी त्यसरी नै उहाँहरूलाई चाहिँ हरेक हप्तामा एकपल्ट चाहिँ हामी रिमाइन्ड गरिरहन्छौँ।
तपाईँहरूको माग चाहिँ नेपालमै वार्ता होस् भन्ने।
हाम्रो माग त्यही छ अहिलेसम्म, नेपालमा होस् र नेपालमा जुन सन्धि नेपालमा भयो भने अब अन्त पनि नेपालबाटै हुनु पर्यो विभेद भन्ने हाम्रो मान्यता हो।
केन्द्रीय संयोजक कृष्णबहादुर राई बेलायती भेदभावको विरुद्ध उठेको पहिलो आवाज हङकङको जिन्स काण्डका एकजना अभियन्ता पनि हुन्। उनलाई सोही काण्डबाट ब्रिटिस सेनाबाट जबरजस्ती निकालिएको पनि हो। उनले ब्रुनाईमा भएको आन्दोलनदेखि गेसोलाई आर्थिक रूपमा सम्पन्न गराउन निकै ठूलो भूमिका खेलेका थिए।
दर्शकवृन्द, अहिलेसम्म हामीले तपाईँलाई प्रस्तुत गर्यौं 200 वर्षदेखि विभेद खेपिरहेका भूपू गोर्खाहरूले गत 25 वर्षदेखि आन्दोलनरत उनीहरूको एजेन्डा जो 61 बुँदामा उनीहरूले आज प्रस्तुत गरिसकेका छन् र त्यसबाट के हुँदैछ भन्ने बारे भूपू गोर्खाहरूको अथवा आन्दोलनरत अभियन्ताहरूको आवाजलाई हामीले प्रस्तुत गरिसकेका छौँ र हाम्रो पनि आशा त्यही नै हो। अब भूपू गोर्खाहरूको यो भावनालाई, उनीहरूले भोगेको यो अन्यायलाई उचित रूपमा बेलायती सरकारले सम्बोधन गरिनुपर्छ। गोर्खा च्यानलको लागि म बिमला सेने, नेपाली दूतावास, लन्डन।
नमस्ते, म मिसेस नेपाल युके 2017 आस्था जोशी बाटाजु। तपाईहरूको प्रिय कार्यक्रम दम्पति सिजन 2 गोर्खा च्यानलमा हेर्न नबिर्सिनुहोला।